हेलो गाइज, आज पनि तपाईहरुलाई मेरो यो छोटो मोटो भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि तपाईहरुको बीच म छोटो मोटो भ्लग लिएर उपस्थित भइसकेको छु है। अरू तपाईहरुको हलिचल्ली के छ, सन्चै हुनुहुन्छ होला हैन? हामी पनि सन्चै छु, आज पनि काममै छु हैन। सबभन्दा मैले बुझ्न नसकेको कुरा भनेको हैन माया के, माया भन्ने कुरो बुझ्नै नसकिने चिज के हैन। भरोसा गर्नै लायकको छैन के माया भन्ने चिज हैन। जस्तो कि अब म तिमी बिना मर्छु, म तिमी बिना बाँच्न सक्दैन भन्नेहरूले नि हैन, सबभन्दा पहिला म तिमी बिना बाँच्न सक्दैन, म तिमीले छोड्यो भने पागल हुन्छु, म मर्छु भन्छन् नि हैन, त्यसैले नै छोडेर जान्छन् के, यथार्थ कुरा के हैन। सबभन्दा पहिला त्यसैले नै छोडेर जान्छन् के, म हजुर बिना बाँच्न सक्दैन, म पागल हुन्छु, म मर्छु भन्छन् नि, सबभन्दा पहिला त्यसरी नै छोडेर जान्छन् के हैन। अनि अर्को कुरा, अनि छोडेर जान्छन्, त्यो खाएको बाचा कसमको के अर्थ यार हैन? खाएको बाचा कसम सबैतिर अर्थ के भयो नि? अनि कसम खाएको हुन्छन् म छोड्दैन यताउति भनेर हैन, अनि त्यो कसमको अर्थै रहेन नि हैन। त्यस्तै हो माया भन्ने चिज हैन। संसारमा सबैभन्दा अनौठो चिज भनेकै माया रहेछ के। अनि भन्छन् कोही म मायामा जात भात हेर्दैन, अनि म मायामा पैसा हैन सम्पत्ति धन सम्पत्ति म हेर्दैन भन्छन् के भन्नेहरू अब हैन, रूप रङ्ग केही पनि हेर्दैन भन्छन् के। सबभन्दा पहिला मायामा हेर्ने भनेको के हो थाहा छ? उसको रूप रङ्ग अनि पैसा हैन, सबभन्दा हेर्ने भनेको। उसको रूप छ भने ठिक छ, रूप छैन पैसा छ भने ठिक छ, रूप र पैसा बाहेक एक थोक हुनुपर्छ के मायामा, अनि मात्र उसले माया गर्छु भन्छ के। तपाईँको रूप छैन भने पैसा छ भने पनि माया गर्छ फेरि, तपाईँहरूको पैसा छ रूप छैन भने पनि माया गर्छन् फेरि हैन। यो दुनियाँ यसरी चलिरहेछ के। अब तपाईँहरू फाटेको चप्पल लगाएर जानु हैन, फाटेको पैन्ट लगाएर जानु हैन, च्यातिएको सर्ट लगाएर जानु हैन, बजारमा जानु हैन, कसले भाउ दिन्छ? कसले फुट्यो कौलीले पनि हेर्दैन कि, हेर्न त हेर्छ, सबैले हेर्छ, हेरेको हुन्छ, छि कस्तो लगाएर आयो, छि यता लगाएर आयो, छि कस्तो छ, छि हेर्न ऊ पुरा च्यातिएको लगाएर आयो भन्छन् भन्नेवाला हैन, भन्छन् नि, भन्न त भन्छन् हैन, भन्छन्। तर नै म जस्तो भए नि म माया गर्छु हजुरलाई भन्ने एक मान्छे पनि भेटाउनुहुन्न के, यो यथार्थ कुरामा के एक मान्छे पनि भेटिँदैन के हैन। तर भन्नेहरू भन्छन् रूप रङ्ग हेर्दैन भन्छन् के, सबभन्दा हेर्ने रूप रङ्ग पैसा धन सम्पत्ति त्यो भयो हैन। र तपाईँहरू त्यो लगाएर जाऊ, कसले पनि भाउ दिन्न, कसले पनि केही गर्दैन। फेरि तपाईँहरू पुरा हैन ब्रान्ड ब्रान्ड कपडा लगाएर जाऊ हैन, पुरा सर्ट प्यान्ट ब्रान्ड ब्रान्ड हैन, खत्रै स्टाइलिसमा जाऊ, पुरा उमा जाऊ हैन, वाउ जो पनि हेर्छ हेर्छ सबै हेर्छ, वा यार के मन पर्यो भन्छन् कि। खै कसैलाई प्रपोज गर, लजाउला फेरि, पहिला नाइ भन्ला, उता गला म तिमीलाई माया गर्छु भन, धन सम्पत्ति छ भने उसले अँ भनिहाल्छ नि यार, किन नभन्ला हैन। त्यही भएर यो माया भन्ने चिज सबभन्दा बुझ्नै गाह्रो हैन, बुझेपछि लगाएपछि छुट्नै गाह्रो, छुटेपछि फेरि के हुन्छ थाहा छैन हैन, कता के कता के जिन्दगी कस्तो हुन्छ छुटेपछि।
मान्छे सबभन्दा लभमा फेलियर भएपछि, लभ फेलियर भएपछि उसले लाइफ बनाउँछ भन्ने आश नदेखे पनि हुन्छ गाइज, होइन? आशै देख्दैन नि उसले, कहाँ आश देख्छ यार। उसको हर चिज हर उसले लगिदिएको छ त, अनि कहाँबाट आश हुन्छ, होइन? जिन्दगीमा लभ चाहिँ नगर्नु राम्रो, होइन? जब आफू सक्सेसफुल भइन्छ अनि लभ गर्ने, जे पनि गर्ने। त भने लभ सब भन्ने कुरो पछि नलाग्ने, राम्रोसँग पढ्ने भन्न चाहन्छु गाइज, होइन? यसले म त्यही भन्नलाई हो आजको भ्लग बनाएको है। तपाईँहरूले मेरो भ्लग हेर्दै हेर्दै हुनुहुन्छ भने सब्सक्राइबर गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हस्, ओके, बाई बाई, जय नेपाल।